नमस्कार, म लेबोङ बदमताम समष्टिको कोअर्डिनेटर प्रदर्शन गुरुङ। आज सम्पूर्ण हाम्रो दार्जिलिङभरि छरिएर बसेका मेरा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम गोर्खे अभिनन्दन। साथै विशेष आज विधानसभा अनि लोकसभाका यो चुनावी धन्यवाद कार्यक्रम दिन नपाई हाम्रा दुई प्रवक्ता श्रीमान बीपी बजगाईज्यू साथै तिलकचन्द्र रोकाज्यूलाई हाम्रा बङ्गालका कोल्टे नीतिको कारणले गर्दाखेरि, आज दमन नीतिको कारणले गर्दाखेरि उहाँहरूलाई पुलिस प्रशासनद्वारा पक्राउ गरिएको खण्डमा म घोर भर्त्सना जनाउँदछु। र साथै हजुरहरूप्रति म के एउटा प्रस्ताव राख्न चाहन्छु भने हरेक गाउँवासी, हरेक जसले चाहिँ आज विपुल मतमा भोट दिएर हाम्रा विधायकहरूलाई, दुई विधायकलाई विजय तुल्याउनु हुने सम्पूर्ण मेरा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूले घरमै बसेर भए पनि आज एउटा तपाईँले विरोध जताइदिनुहुन्छ भन्ने निवेदन टक्राउँदछु। र जुन चाहिँ बङ्गाल सरकारको कालो कानुनले आज हामीलाई एउटा जिउनदेखि हामीलाई धेरै नै वञ्चित बनाइरहेका छन्, आउने भावी पिँढीको निम्ति सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीले यो एउटा आवाज हाम्रो बुलन्द गरेर उहाँहरूलाई यो जुन चाहिँ पुलिस प्रशासनले बिना मुद्दा दायर गरेर कुनै उहाँहरूकोमा दोषै थिएन, बिना दोष निर्दोष व्यक्तिलाई आज एरेस्ट गरेको खण्डमा उहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण दलबलले कि उहाँहरूलाई निस्वार्थ भावमा चाँडोभन्दा चाँडो रिहा गरिदिएको हुनुपर्छ। अन्यथा हामी गान्धीजीको ती तीन बाँदरको त्यो कथा झैँ हामी न नराम्रो बोल्छौँ, न नराम्रो गर्छौँ, न नराम्रो सुन्छौँ, तर हामी आफ्नो कानुनी कारवाही जस्तो सिद्धान्तवादी हामी गान्धी नीति अपनाएर हामी एउटा आमरण अनसन बसेर उहाँहरूको निम्ति, उहाँहरूलाई रिहा गर्नको निम्ति हामी थाना घेराउ गरेर हुन्छ कि या त हामी आमरण अनसन बसेर हुन्छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहा गरेन भने हामी यो पाइलो पनि हामी उठाउन तयार छौँ। हिंसाको अगाडि हामी विश्वास राख्दैनौँ, अहिंसाप्रति हामी कर्मठ एउटा गान्धी नीतिमा अघि बढेर गान्धीजीको जस्तो सिद्धान्त छ त्यही सिद्धान्तमा हामी अघि बढेर उहाँहरूलाई रिहा गर्ने एउटा हामी निर्णय लिएका छौँ। त्यसकारणले हजुरहरू सम्पूर्ण जनताले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै हजुरहरूप्रतिबाट बिदा चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल गुरुङ।